साउन्ड अलि मिलाइदिनुहोस् त अन्द्रजी।
आजका यस सभाका सभापतिज्यू र अन्य व्यक्तित्वहरू जो यहाँ बस्नुभएको छ र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई नमस्कार छ। आज 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा र यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदा अत्यन्त नै खुसी पनि लागेको छ, किनकि कुनै राजनैतिक सिद्धान्त या विचारसँग त म खासै निर्देशित छैन, तर पनि एउटा मानवीय सद्भाव र स्वतन्त्र विचार राख्ने, एउटा लोकतान्त्रिक विचार राख्ने व्यक्तिको नाताले राष्ट्रको, समाजको हरेक व्यक्तिको हक र अधिकार चाहिँ नि सुनिश्चित हुनुपर्छ, उसले पाउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ। त्यसैले पनि आजको यो दिवसमा यहाँहरू समक्ष केही समय बिताउन पाउँदाखेरि खुसी पनि लागेको छ, किनकि हामीहरू अघि उहाँले पनि भन्नुभयो समृद्धिको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ। समृद्धि खालि एउटा पक्षमा हुने, एकतर्फी हुनेले चाहिँ त्यसलाई राष्ट्रलाई खासै समृद्ध र विकसित बनाउँदैन। जबसम्म त्यो राष्ट्रको श्रमजीवीहरू, न्यूनतम आय स्रोत भएका व्यक्तिहरूको चाहिँ नि जीवनमा सुरक्षा हुँदैन, सामाजिक सुरक्षा हुँदैन, उहाँहरूले आफूलाई सुरक्षित महसुस गर्नु हुँदैन, तबसम्म कुनै पनि राष्ट्र चाहिँ नि पूर्ण विकसित या समृद्ध कहलाउन कहिले पनि सक्दैन। त्यसकारण श्रमजीवीहरूको हक र अधिकार, श्रमजीवीहरूको सुनिश्चितता, आफ्नो स्वाभिमान र स्वतन्त्र हिसाबले जिउन पाउने हक र अधिकार चाहिँ राष्ट्रले अवश्य पनि प्रदान गर्नुपर्छ। विशेष गरिकन हाम्रो जस्तो लोकतान्त्रिक राष्ट्रको त उत्तरदायित्व नै बन्छ, किनकि समृद्धि भनेको माथिबाट तल आउँदैन। समृद्धि जबसम्म तलबाट माथि जाँदैन तबसम्म राष्ट्र समृद्ध हुन सक्दैन। श्रमजीवीहरू भनेको बोटको जरा जस्तो हो। हामीले समृद्धि खालि माथि माथि देख्छौँ, तर त्यो समृद्धि माथि माथि तब मात्र हुन्छ जब त्यसको चाहिँ त्यो बोटको जरा दरिलो हुन्छ, त्यो अदृश्य जरा जसले आफ्नै गतिमा काम गरेको हुन्छ र त्यो बोटलाई चाहिँ सुरक्षित राख्नमा योगदान पुर्याएको हुन्छ। जबसम्म त्यो जरो सुरक्षित रहँदैन त्यो बोट कहिले पनि जीवित रहन सक्दैन र श्रमजीवी भनेको त्यो रुखको, त्यो बोटको जरा जस्तो हो। त्यसैले पनि समाजले चाहिँ नि आफ्नो श्रमजीवीहरूको हक र अधिकार, श्रमजीवीहरूलाई स्वतन्त्र हिसाबले जिउने अधिकार र स्वाभिमानी भएर जिउने अधिकार चाहिँ सुनिश्चित गर्नै पर्छ। किनकि आदर्शको कुरा गर्दाखेरि हामी समानताको एकदम कुरा गर्छौँ, भेदभाव बिनाको चाहिँ नि समाजको कुरा गर्छौँ, तर त्यो सबै आदर्श मात्रै हो। व्यवहारमा के हुन्छ भने तपाईँको वर्गीय संरचना पनि छ, विभिन्न तह तब्कामा व्यक्तिहरू पनि हुन्छन्, अर्डर दिने ठाउँमा पनि व्यक्ति हुन्छन्, अर्डर लिने ठाउँमा पनि व्यक्ति हुन्छन्, मजदुरी दिने ठाउँमा पनि व्यक्ति हुन्छन्, मजदुरी लिने ठाउँमा पनि व्यक्ति हुन्छन्। त्यो सबै जायज पनि छ एक हिसाबले, त्यो एक हिसाबले स्वीकार्य पनि हुन सक्छ, किनकि खालि आदर्शको कुरा मात्रै गरेर हुँदैन। तर अस्वीकार्य के छ भने कसैले पनि कसैको आत्मसम्मानमा, स्वाभिमानमा, स्वतन्त्रमा ठेस पुर्याउने हक र अधिकार चाहिँ कसैलाई पनि छैन। त्यसकारण कुनै पनि मुलुक र कुनै पनि समाजको श्रमजीवीहरूले आफ्नो हक र अधिकार र स्वाभिमान र स्वतन्त्र हिसाबले चाहिँ जिउने वातावरण राष्ट्रले सिर्जना गर्नुपर्छ। त्यो सुनिश्चितता एउटा सभ्य समाज र विकसित राष्ट्रले चाहिँ प्रदान गर्नै पर्ने हुन्छ। अघि उहाँले पनि भन्नुभयो विकसित राष्ट्रमा उहाँहरू जाँदाखेरि सबै समान रूपमा चाहिँ नि व्यवहार गरेको देखियो, त्यहाँ पनि साउ थियो, त्यहाँ पनि मजदुर थियो, तर व्यवहार चाहिँ समान थियो। त्यो किसिमको वातावरण हाम्रो राष्ट्रमा पनि अवश्य पनि हुनुपर्छ, किनकि अघि मैले भनेको जस्तो विभिन्न तह तब्कामा व्यक्तिहरू हुन्छन् नै। त्यो खालि आदर्शको कुरा गरेर खालि सपना बेचेर मात्रै पनि हुँदैन। समानताको कुरा, हामी सबैजना एकै हौँ भन्ने कुरा चाहिँ त्यो व्यवहारिक रूपमा उतार्न अत्यन्त नै कठिन छ र त्यो सम्भव पनि छैन। तर सम्भव के छ भने प्रत्येक व्यक्तिलाई चाहिँ स्वाभिमान भएर जिउने, आफ्नो मजदुरीप्रति गर्व गर्ने, आफ्नो कमाइप्रति गर्व गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। आजको श्रमहरूको उद्देश्य र चाहना पनि त्यही नै हो। श्रमजीवीहरू चाहिँ श्रम गर्नबाट पछाडि हट्नुपर्छ भन्ने उद्देश्य अवश्य पनि होइन। श्रमजीवीले चाहिँ श्रम गर्नु हुँदैन भन्ने उद्देश्य पनि अवश्य पनि होइन। श्रमजीवीले श्रम गर्ने वातावरण सिर्जना गर्नुपर्छ र श्रम गरे बापत उहाँहरूले चाहिँ आफ्नो हक र अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ। आफ्नो स्वाभिमान र एउटा स्वाभिमान नागरिकको हैसियत चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्छ भन्ने नै यसको उद्देश्य हो। चलचित्रमा काम गर्दाखेरि पनि अघि उहाँहरूले पनि भन्नुभयो, मैले सायद एउटा चलचित्रको पात्रको हैसियतले हरेक किसिमको मजदुरी गरेँ होला। गाडा खेल्नेबाट लिएर, भारी बोक्नेबाट लिएर, कोदालो चलाउनेबाट लिएर, ट्रक चलाउनेबाट लिएर, बस चलाउनेबाट लिएर, दाउरा बोक्नेबाट लिएर सबै किसिमको भूमिका निर्वाह गरे होला। र कलाकारको एउटा सशक्त पक्ष के हुन्छ भने आफ्नो जीवनमा त्यो कुराहरू आफूले नबेहोरे पनि अरूको दृष्टिकोणबाट हेर्ने क्षमता चाहिँ नि उसमा हुन्छ। अरूको खुट्टामा उभिएर उसको परिस्थिति, उसको मनस्थिति बुझ्ने क्षमता एउटा कलाकारमा हुन्छ र त्यो क्षमता भएकै कारणले कलाकारले चाहिँ यी सबै किसिमका विविध भूमिकाहरू गर्न सक्छ। त्यसकारण हरेक व्यक्तिको जुन मजबुरी छ, हरेक व्यक्तिको जुन समस्या छ, आफ्नो परिस्थितिसँग झेल्नुपर्ने, आफ्नो परिस्थितिलाई सामना गर्नुपर्ने, त्यो चाहिँ विभिन्न पात्रहरू निर्वाह गर्दाखेरि पनि मैले एक हिसाबले भनौँ न अप्रत्यक्ष रूपमा भए पनि महसुस गरेको छु। र कलाकारिता गर्दाखेरि खालि गएर एउटा नाटक गर्यो त्यसपछि आफ्नो चाहिँ व्यवहार चलाइहाल्यो भन्ने पनि हुँदैन। तपाईँले कुनै पात्र निर्वाह गर्नुहुन्छ भने त्यो पात्रले कहीँ न कहीँ एउटा कलाकारलाई असर पारिरहेको हुन्छ। मैले मजदुरको भूमिका गरिरहेको छु भने म आफ्नो दैनिकी जीवनमा त आउँछु, तर कहीँ न कहीँ त मैले मजदुरी गरेको पात्रको चाहिँ प्रभाव मेरो मन मस्तिष्कमा कुनै न कुनै मानसपटलमा चाहिँ रहिरहन्छ र त्यसले मलाई प्रभाव पारेकै हुन्छ। त्यसकारण पनि मैले आम श्रमजीवी वर्गहरूसँग चाहिँ नि एउटा आत्मसात गर्ने मेरो इच्छा एक हिसाबले चाहिँ एउटा स्वाभाविक इच्छा पनि हो। मलाई यहाँ निम्तो गर्दाखेरि पनि उहाँले चाहिँ नि आफ्नो श्रमजीवीहरूको कुरा गर्नुभयो, आज श्रम दिवसको कुरा गर्नुभयो। अलिकति समयको अभाव हुँदाहुँदै पनि म चाहिँ यहाँ आउन मन गरेँ, किनकि जुन पात्रहरू मैले निर्वाह गरेको छु त्यो पात्रहरूकै बिचमा चाहिँ यदि म हुन एउटा मौका छ भने त्यो मौका किन गुमाउन दिने? किनकि एक हिसाबले भन्ने हो भने कलाकारको नाताले म पनि श्रमजीवी नै हो। म पनि आफ्नो श्रम बेचेरै चाहिँ नि आफ्नो जीविकाहरू चलाउने, आफ्नो व्यवसायलाई अगाडि बढाउने व्यक्ति हो। र आफ्नो पेसामा पनि मेरो सबैभन्दा बढ्ता हेमचेम र उठबस चाहिँ नि जो श्रमिकहरू छन् चलचित्रमा उहाँहरूसँग नै बढी हुन्थ्यो र आत्मसात पनि उहाँहरूसँग नै बढी हुन्थ्यो। किनकि मलाई लाग्थ्यो कि उहाँहरूले एउटा सम्मान पाउनुपर्छ। एउटा चलचित्र बनाउनको लागि निर्देशक र कलाकारको जति ठुलो भूमिका हुन्छ, एउटा निर्माता जो लगानीकर्ता उसको जति ठुलो भूमिका हुन्छ, त्यसमा योगदान पुर्याउने सानो से सानो श्रमिकको पनि उतिकै ठुलो योगदान हुन्छ। त्यो सबैजना मिलेर एउटा टिम वर्कले मात्रै एउटा चलचित्र बन्न सम्भव छ। त्यसकारण हाम्रो उत्तरदायित्व पनि बन्छ कि तपाईँ कुनै पनि कार्यक्षेत्रमा काम गर्नुहुन्छ भने माथिल्लो तहबाट लिएर तल्लो तहसम्मको लागि चाहिँ समान व्यवहार गर्ने, उहाँहरूलाई आत्मसम्मान गर्ने, उहाँहरू सबैलाई चाहिँ एउटा स्वाभिमान भएर बाँच्न दिने वातावरण सिर्जना गर्ने चाहिँ हामी सबैको एक हिसाबले कर्तव्य पनि बन्छ। कुनै पनि ठाउँमा हामी काम गरौँ, चाहे कम्पनीमा काम गरौँ, चाहे अफिसमा काम गरौँ, चाहे चलचित्रमा काम गरौँ, चाहे अन्य अरू व्यवसायमा काम गरौँ, हामीले कहिले पनि बिर्सिनु हुँदैन कि त्यो व्यवसाय, त्यो विभिन्न ठाउँहरू सञ्चालन गर्नको लागि माथिल्लो तहको जति ठुलो भूमिका हुन्छ, तल्लो से तल्लो तहको व्यक्तिको पनि उत्तिकै ठुलो भूमिका हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि, त्यसलाई चाहिँ फस्टाउन र फुलाउनको लागि। त्यस कारण श्रमिकहरूको महत्त्व त्यति छ र त्यो श्रमिकहरूले त्यो बुझ्न पनि जरुरी छ कि आफ्नो महत्त्व कति छ, आफ्नो योगदानको महत्त्व कति छ भन्ने कुरा बुझ्न जरुरी छ। र त्यही बुझाइको लागि पनि आज जस्तो दिवसहरू चाहिँ मनाइने गरिन्छ। र म सम्पूर्ण श्रमिक वर्गहरूलाई चाहिँ नि आफ्नो श्रम गर्नको लागि अघि जुत्ता पालिस गर्ने व्यक्तिको पनि एउटा चिठी आयो, कहिले पनि नहिचकिचाउनुहोस्, श्रम गर्न लाज मान्नु हुँदैन। श्रम हरेक व्यक्तिले आफ्नो सिप अनुसार गर्नुपर्छ। अझ त म भन्छु, यदि तपाईँमा सिप छ भने त्यो सिपलाई प्रयोग गरेर श्रम किन नगर्ने? जो व्यक्तिमा सिप छ त्यो व्यक्ति नै बढ्ता कदर हुन्छ समाजमा, र सिपको कदर गर्न पनि हामीले सिक्नुपर्छ। कुनै पनि किसिमको सिप, चाहे उसमा जुत्ता पालिस गर्ने सिप होस्, चाहे उसमा अन्य कुराहरू गर्ने सिप होस्, त्यो हरेक सिपको पनि हामीले कदर गर्न जान्नुपर्छ। र त्यो सिप बापत चाहिँ नि उसलाई हक र अधिकार र एउटा स्वाभिमान व्यक्ति भएर जिउने चाहिँ नि वातावरण हामीहरूले सिर्जना गर्नुपर्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, अत्यन्तै नै खुसी लाग्यो। म सभापतिज्यूलाई पनि अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु यो निम्तोको लागि र आउँदो उहाँको चाहिँ बाँकीको कार्यकालको लागि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।